नेपालमा भ्रष्टाचार, तस्करी, लागु औषधि कारोबार र सङ्गठित अपराध विरुद्ध राज्यको अभियान अहिले नयाँ चरणमा पुगेको देखिएको छ। गृहमन्त्री सुदन गुरुङले जिम्मेवार सम्हालेपछि गृह प्रशासनले एउटा स्पष्ट सन्देश दिन खोजेको देखिन्छ: कानुन कसैको लागि छुट हुँदैन। यसैबीच ट्राफिक प्रहरीले गृहमन्त्री र गृह सचिवकै सरकारी गाडीबाट कालो सिसा हटाएको घटनादेखि लिएर उच्च तहको नेतामाथिको अनुसन्धान, मन्दिर निर्माणमा भ्रष्टाचारको मुद्दा, ई पासपोर्ट प्रकरण, ठूलो परिणाममा गाँजा बरामद, भन्सार छलीको आइफोन बरामद, फरार अभियुक्त पक्राउ जस्ता घटनाले राज्य संयन्त्र सक्रिय भइरहेको सङ्केत दिएको भन्दै चर्चा भइरहेको छ। के अब वर्षौंदेखि थन्किएका ठूला काण्ड पनि निष्पक्ष रूपमा अगाडि बढ्लान्? आजको मुख्य समाचारमा हामी यही विषयमा विस्तृत चर्चा गर्नेछौँ। गृहमन्त्री सुदन गुरुङले दोस्रो पटक गृह मन्त्रालयको जिम्मेवारी सम्हालेपछि गृह प्रशासनलाई नयाँ दिशामा लैजाने चार प्रमुख निर्णय सार्वजनिक गरेका छन्। तीमध्ये सबैभन्दा ठूलो चर्चा भएको विषय हो वर्षौंदेखि निष्क्रिय रहेको चर्चित अनुसन्धानहरू पुनः समीक्षा गर्ने घोषणा। साथै उनले अनुसन्धानमा ढिलाइ भएको गम्भीर अपराधका मुद्दा छिटो टुङ्ग्याउन विशेष टोली गठन गर्ने निर्देशन दिएको समाचार सार्वजनिक भएको छ। यही घोषणापछि सामाजिक सञ्जालमा धेरै नागरिकले अब कुनै पनि प्रभावशाली व्यक्ति कानुनी अनुसन्धानबाट माथि नहोस् भन्ने अपेक्षा व्यक्त गरेका छन्। धेरैले पुराना चर्चित काण्डहरूमा निष्पक्ष अनुसन्धान हुनुपर्ने धारणा राखिरहेका छन्। यदि कुनै पनि काण्डमा नयाँ प्रमाण भेटिन्छ भने अनुसन्धान अगाडि बढ्नु कानुनी प्रक्रियाको सामान्य भाग हो, तर कसैले दोषी ठहर गर्नु अदालतको अन्तिम निर्णयबाट मात्र सम्भव हुन्छ। त्यसैले अनुसन्धान सुरु हुनु र कसैले दोषी प्रमाणित हुनु फरक प्रक्रिया हुन्। गृहमन्त्री गुरुङले सुरक्षा निकायलाई अनुसन्धानमा गति दिन निर्देशन दिएका छन् भन्ने समाचार सार्वजनिक भइसकेको छ। यसले लामो समयदेखि अल्झिएका मुद्दामा प्रगति हुने अपेक्षा बढाएको छ। अहिले धेरै नेपाली नागरिकको चाहना एउटै देखिन्छ, कानुन सबैका लागि बराबर लागू होस्, जुनसुकै पदमा पुगेको व्यक्ति किन नहोस्, प्रमाणका आधारमा निष्पक्ष अनुसन्धान होस्। यदि सरकारले यही सिद्धान्त अनुसार काम गर्न सफल भयो भने यसले न्याय प्रणालीमाथि जनविश्वास अझ बलियो बनाउन सक्ने विश्लेषण भइरहेको छ। त्यसैगरी ट्राफिक प्रहरीले गृहमन्त्री सुदन गुरुङ र गृह सचिव राजकुमार श्रेष्ठको सवारीको सिसामा रहेको कालो स्टिकर हटाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सोमबार गृहमन्त्री र गृह सचिवको सवारीको सिसामा रहेको कालो स्टिकर हटाएको हो। ट्राफिक प्रहरीले गाडीमा रहेको सिसाको कालो स्टिकर हटाउने अभियान थालेपछि आफ्नो सवारीको पनि कालो स्टिकर हटाउनु भन्दै गृहमन्त्री आफै ट्राफिक प्रहरी कार्यालय पुगेका थिए। त्यसपछि प्रहरीले उनीहरूको सवारीको कालो स्टिकर हटाएको हो। उपत्यका ट्राफिक प्रहरी प्रमुख तथा एसएसपी सुरेश काफ्लेले कालो स्टिकर हटाउने अभियान नै सञ्चालन गरिएको बताएको छन्। अवैध गतिविधि हुने भन्दै कालो स्टिकर लगाएको सवारीमाथि ट्राफिक प्रहरीले कडाई सुरु गरेको छ। निजी तथा सार्वजनिक सवारीमा कालो स्टिकरको प्रयोग गर्ने र त्यसपछि ससाना हतियारको ओसर पसर, लागु औषधि ओसर पसर तथा सेवन हुने गरिएको प्रहरीको भनाइ छ। कतिसम्म भने सुन ओसर पसरका घटनादेखि अपराधी फरार हुने समेत कालो स्टिकर लगाएको सवारी प्रयोग भएको पाइएको ट्राफिक प्रहरीले बताएको छ। सवारी तथा यातायात ऐन 2049 को दफा 39 अनुसार सवारी धनीले अधिकार प्राप्त अधिकारीको स्वीकृत नलिई रङ, सिट सङ्ख्या, स्वरूप, इन्जिन परिवर्तन गर्न नहुने उल्लेख गरेको छ। त्यसैगरी नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल विरुद्ध 3 दिनको म्याद थप भएको छ। सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका लागि पक्राउ परेका पूर्व उपप्रधानमन्त्री समेत रहेका पौडेललाई आज म्याद थपका लागि सम्पत्ति शुद्धिकरण विभागले विशेष अदालतमा पेश गरेको थियो। न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले म्याद थपको अनुमति दिएको हो। उनलाई आदेश बमोजिम न्यायिक हिरासतमा राख्न पठाइएको छ भने पौडेल असार 8 गते सुर्खेतबाट पक्राउ परेका थिए। त्यसैगरी विशेष अदालतले पासपोर्ट भ्रष्टाचार अभियोगमा मुछिएका 5 जना आरोपितहरूलाई धरोटीमा छोड्न आदेश गरेका छन्। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले उनीहरूसँग 3 देखि 5 लाख धरोटी माग गरेको हो। त्यसैगरी किर्तिपुरको होल्डिङ सेन्टरबाट एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 29 वर्षीय डम्बर बहादुर तामाङ रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताएका छन्। सार्वजनिक शान्ति विरुद्धको कसुर गरेको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको हो। उनले 8 लाख र काठमाडौँमा जग्गा नदिए खुकुरी लिएर सिंहदरबार छिर्ने, हत्यासम्म गर्ने प्रकृतिको अभिव्यक्ति दिएका थिए। त्यसैगरी बझाङको दुर्गाथली गाउँपालिकामा मन्दिर निर्माणमा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुई गाउँपालिकाका 10 जनामाथि भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले बाँटपाली देवताको मन्दिर निर्माणमा 22,01,000 रुपियाँ भ्रष्टाचार भएको दावी गरेको हो। मन्दिरका लागि 45 लाख रुपियाँ विनियोजन भएकोमा उपभोक्ताहरूले 11,07,000 रुपियाँको काम गर्ने र कन्टेजेन्सी बापत 2,25,000 खर्च हुने भनिएको थियो। तर वास्तविक काम भन्दा 22,01,000 रुपियाँ बढी भुक्तानी दिएर भ्रष्टाचार गरेको भनी अख्तियारले 26 पाथीभेरा गाउँपालिकाका तत्कालीन उपाध्यक्ष राधिका कुमारी रताल, वडा नम्बर 6 की अध्यक्ष मोहनलाल विक, मन्दिर निर्माण समितिका अध्यक्ष कृष्ण बुढा, सचिव जयबहादुर बुढा र कोषाध्यक्ष मधुली देवी बुढामाथि भ्रष्टाचार मुद्दा चलाइएको हो। अख्तियारले दुर्गाथली गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख मकर बहादुर मण्डेल, लेखापाल प्रेम प्रसाद पौडेल, 26 पाथीभेरा गाउँपालिकाका इन्जिनियर हिक्मत रावल र सब इन्जिनियर बमबहादुर बोहरामाथि मुद्दा दायर गरेको हो। त्यसैगरी धनकुटा प्रहरीले एकै दिन दुई छुट्टै छुट्टै स्थानमा गरेको कारबाहीमा कुल 795 किलोग्राम गाँजा बरामद गरेको छ भने दुई पक्राउ परेका छन्। प्रहरीका अनुसार सवारी जाँचका क्रममा गाँजा बरामद भएपछि प्रहरीले घटनामा संलग्न व्यक्तिहरूमाथि थप अनुसन्धान अघि बढाएको छ। इलाका प्रहरी कार्यालय भेटेटारबाट खटिएको प्रहरी टोलीले सुँगुरगढी गाउँपालिका वडा नम्बर 6 कोलबोटमा सवारी जाँच गर्ने क्रममा धनकुटाबाट सुनसरीको धरानतर्फ जाँदै गरेको 1 ख 4635 नम्बरको मिनी ट्रक रोकी खानतलासी गरेको थियो। जाँचका क्रममा ट्रकमा आलुको बोराले छोपेर ल्याइएको अवस्थामा 25वटा पोकामा प्रति पोका 21 किलोग्रामको दरले जम्मा 775 किलोग्राम गाँजा फेला परेको जिल्ला प्रहरी प्रमुख प्रहरी उपरक्षक नारायण रञ्जित कारले जानकारी दिएका छन्। घटनासँग मिनी ट्रक चालक धनकुटाको पाख्रीबास नगरपालिका 1 स्थायी घर भई हाल सुनसरीको इटरी उपनगरपालिका 1 आपागासी बस्दै आएका 33 वर्षीय परीक्षण कुमार पक्राउ परेका छन्। उनीमाथि लागु औषधि सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी उपरक्षक रञ्जित कारले जानकारी दिए। यस्तै प्रहरी चौकी डाँडा बजारबाट खटिएको टोलीले साँगुरीगढी गाउँपालिका 7 लुम्फाजुङबाट बा 64 प 1435 नम्बरको मोटरसाइकल जाँच गर्ने क्रममा बोराभित्र रहेको जेब्रो झोलामा लुकाएर राखिएको 20 किलोग्राम गाँजा बरामद गरेको छ। उक्त घटनामा सागुरीगढी गाउँपालिका 5 का 14 वर्षीय विशेष राईलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीमाथि पनि लागु औषधि ओसार पसार सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको छ। त्यसैगरी रूपन्देहीमा भन्सार छली गरेर ल्याएको 35 थान आइफोन र एक मोटरसाइकल सहित एकजना युवक पक्राउ परेका छन्। रूपन्देही कोट हिमाई गाउँपालिका 5 बेनीनगरबाट सोही गाउँपालिका वडा नम्बर 2 का 36 वर्षीय पवन कुमार मुराईलाई पक्राउ गरेको नेपाली प्रहरीले जनाएको छ। उनले 35 थान आइफोन भन्सार छलेर भारतबाट नेपाल ल्याउँदै गरेको प्रहरीले भनेको छ। त्यसको मूल्य 20,50,000 रुपैयाँ बराबर रहेको भनिएको छ। मुरावले चलाएको युपी 53 डिएक्स 8838 नम्बरको भारतीय मोटरसाइकल जाँच गर्ने क्रममा ती आइफोनहरू फेला परेको प्रहरीले जनाएको छ। अब सबैको नजर एउटै विषयमा केन्द्रित छ। गृह मन्त्रालयले सुरु गरेको सक्रियता आगामी दिनमा कति निरन्तरता रहन्छ? के ठुला र साना सबै मुद्दामा समान रूपमा कानुन लागू हुनेछ? यी प्रश्नको उत्तर समय, अनुसन्धान र अदालतको प्रक्रियाले दिनेछ। यस्तै तथ्यमा आधारित समाचारका लागि ट्रु टक्स नेपाललाई लाइक, फलो र सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नभुल्नुहोस्।